वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, धन्यवाद तपाईँलाई, तपाईँले हामीलाई यो सुन्दर मौका दिनुभएको छ। तपाईँ दयालु र तपाईँ कृपालु प्रभु हुनुहुन्छ। धन्यवाद तपाईँ प्रभुलाई हृदय खोलेर धन्यवाद दिँदछौँ। हामीलाई जुन वचनको खाँचो छ त्यो वचन तपाईँले लिएर आउनुभएको छ। अनि त्यो प्रकाश पार्नको निम्ति तपाईँले मलाई मबाट तपाईँ बोल्दै हुनुहुन्छ, म माध्यम भएर तपाईँले बोल्दै हुनुहुन्छ। धन्यवाद ती सबै कुराको लागि। मण्डलीलाई बुझ्न अनि ती सबै कुराबाट फलहरू फलाउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु, धन्यवाद। अनि यो छोटो बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको नाम। बिचमा एउटा विषय लिएर आएको छु। अनि हामी धेरैचोटि नबुझेको विषय अथवा नपढेको विषय अथवा हामीलाई धेरैचोटि हामीले पढिराखेको तर नबुझेको विषय हो। अनि मैले पनि पढ्दा पढ्दा धेरैचोटि पढेको विषय हो तर नबुझेको विषय है मैले। अनि त्यही कुरा चाहिँ प्रकाश मलाई प्रभुले दिनुभयो। अनि त्यही तपाईँको विषय म लिएर आएको छु। अनि कसैले पढिदिनुहोस् त शीर्षक।
भातृ स्नेह प्रेम।
सुन्नुभयो त यो? हजुर,
प्रेम थप, अझै थप।
सुनेको हो नि होइन?
भातृ
भातृ स्नेह भनेको के हो
थप।
हजुर?
आफ्नो दाजुभाइप्रतिको प्रेम।
दाजुभाइप्रतिको एउटा स्नेह, माया, प्रेम, वास्ता के भन्ने होइन? अनि हामी दाजुभाइ भन्ने बित्तिकै हाम्रो सोचाइ चाहिँ के हुन्छ भने हामी जुन एउटा परिवारमा जन्म्यौँ अथवा शारीरिक बुबा आमाबाट जन्मेको एउटा दाजुभाइको बिचमा मात्र हामी सोच्दछौँ। तर बाइबलले त्यो कुरालाई अझै विस्तृत रूपमा बताउँदछ। अनि जब हामी ख्रिस्टमा विश्वास गऱ्यौँ भने चाहिँ हामी के हुन्छौँ? हामी एकअर्कासँग के हुन्छौँ
भातृ स्नेह प्रेम
हजुर?
प्रेममा गाँसिन्छौँ।
गर्नुपर्छ।
हामी यदि ख्रिस्टमा भएकाहरू चाहिँ के हौँ त एकअर्काप्रति?
दाजुभाइ दिदीभाइ।
दाजुभाइ।
थाहा छैन? बोल्नु भएन त नि, मैले सोधेको हो।
आत्मिक दाजुभाइ दिदीबहिनी।
हामी जहिले पनि सोच्दछौँ दाजुभाइ भन्न बित्तिकै चाहिँ मेरो दाजु, मेरो भाइ अथवा मेरो आफन्त भन्ने मात्रै सोच्दछौँ। अनि त्यो चाहिँ एउटा शरीरको नाता हो भने हामी ख्रिस्टलाई विश्वास गरेपछि ख्रिस्टको नाताले चाहिँ हामी के छौँ फेरि? एक अर्काप्रति दाजुभाइहरू हौँ होइन? एक अर्काप्रति हामी के हुन्छौँ? दाजुभाइको सम्बन्धमा हुन्छौँ। अनि यहाँ के भनेको छ भने चाहिँ दाजुभाइको स्नेह, दाजुभाइको एउटा प्रेम भन्ने कुरो सबैमा हुन्छ, थोरैमा नहोला होइन, अपवादको रूपमा नहोला। त्यो चाहिँ कस्तो हुन्छ भने दाजुभाइको मनमुटाव हुने एउटै विषय हुन्छ, त्यो चाहिँ के हो? अंशको विषयमा के अरे हुन्छ, दाजुभाइको ठुलो झगडा हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ, दाजुभाइसँग सम्बन्ध नै चैट पनि हुन्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो हुँदाहुँदै पनि एउटा भातृ स्नेह चाहिँ हामीसँग हुन्छ, हो कि भन्नुहोस् त? हाम्रो दाजुभाइलाई हामी, हाम्रो परिवारलाई हामी त्यत्तिकै माया स्नेह गरिरहेको हुन्छौँ। अनि हामी क्रिस्चियन विश्वासीहरूमा पनि अथवा ख्रिस्टमा भएकाहरू पनि हामी दाजुभाइहरू हौँ। हामीभित्र हामीसँग एउटा के अरे भातृ स्नेह चाहिँ हुन्छ, प्रेम चाहिँ हुन्छ। तर बाइबलले एउटा मजाको कुरा चाहिँ के थप्यो भने नि, फेरि एकचोटि पढिदिनुहोस् त जोडले,
भातृ स्नेहमा प्रेम थप।
मजै आएन सुन्नु क्या,
भातृ स्नेहमा प्रेम
अझै मजा आएन, एकचोटि भन्नुहोस् न।
प्रेममा बोनस
ल एकचोटि म 1 2 3 भन्छु, तपाईँले एकदमै मजाले सबले भन्नुहोस् ल। 1 2 3। ल आजको विषय चाहिँ के हो? भातृ स्नेहमा
प्रेम थप।
दाजुभाइमा माया हुँदैछ, प्रेम छ, तर त्यहाँ के भन्छ फेरि?
थप्नु
प्रेम थप भन्छ क्या। अचम्मको विषय क्या। अनि मैले जब पढ्दै थिएँ अनि जब मैले बुझ्दै थिएँ, मैले धेरैचोटि पढेको विषय हो अनि धेरैचोटि मैले हेरेको त्यो खण्ड पनि हो। तर म एक दिन बिहान बाइबल पढ्दै बसिरहेको थिएँ अनि त्यतिखेर चाहिँ मलाई यी कुराहरू दिनुभयो। अनि म चाहिँ कस्तो छु भने नि, म त्यो एकदम के अरे जान्ने भएर होइन, तर म चाहिँ कस्तो गर्छु भने जब म बाइबल पढ्दै गर्छु, जब मलाई प्रभुले देखाउनुहुन्छ, मेरो जहिले भन्छु म मेरो टेबलमा जहिले पनि डट पेन र डायरीहरू चाहिँ मसँग प्रशस्तै हुन्छ। त्यो मेरो त्यो टेबलमा वरिपरि क्या, सुतेको ठाउँमा सुतेको साइडमा पनि टेबल हुनुपर्छ, त्यहाँ हुनैपर्छ, बस्ने टेबलमा पनि त्यहाँ मैले लेख्ने र अनि मलाई जे कुराहरू आशिष हुन्छ, जे कुराहरू मलाई प्रभुले बताउनुहुन्छ त्यति नै म तुरन्तै लेखिहाल्छु। अनि त्यसलाई पछि मैले अध्ययन गर्छु अनि के गर्छु, अनि मेरो वचन तयार त्यसरी पनि हुन्छ। अनि यो वचन त्यसरी पनि तयार भएको कुरा हो। अनि मलाई अचम्म लागेको कुरा के होला त, भातृ स्नेहमा प्रेम थप भनेछ, के तपाईँहरूलाई के जस्तो लाग्छ? अलरेडी त्यहाँ के छ? स्नेह छ, प्रेम छ, माया छ, दाजुभाइ बिचको एउटा माया प्रेमको कुराहरू छ।
त्यसमा पनि के गर चाहिँ
प्रेम।
के हो त भन्न खोजेको? तपाईँलाई यसो आइडिया छ? वचनले नै फेरि भनेको, मैले मेरो आफ्नो बनावटीमा मैले बनाएर मेरो गोजीको कुरा लिएर आएको नि, तर जे वचनले भनेको छ त्यही कुरा तपाईँहरूको विषयमा मैले बाँड्न लागेको छु। दुईवटा खण्डहरू छ, हिब्रू 13:1 भातृस्नेह बनिरह, अनि दोस्रो पत्रुस 1:7। अनि त्यो 1:7 पढ्नुभन्दा अगाडि चाहिँ हामीले त्यो पुरै खण्डलाई पढ्यो भने चाहिँ त्यहाँ स्टेप बाई स्टेप एउटा क्रिस्चियन जीवनको एउटा स्टेप बाई स्टेपको कुराहरू छ। अनि त्यो कुराहरू कसरी बढ्नुपर्ने, विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा त्यो हुँदै हुँदै गएको कुरा, र अन्तिममा के भनेछ, भातृ-स्नेह, भातृ-स्नेहमा के गर, प्रेम थप भनेर भनेछ। त्यही होइन, भातृ-स्नेहमा भक्तिमा भातृ-स्नेह र भातृ-स्नेहमा चाहिँ के गर, प्रेम थप भनेको छ।
प्रेम।
अनि यहाँ दुईवटा खण्डलाई म तपाईँको विषयमा लिएर आएको छु। एउटा चाहिँ भातृ-स्नेह बनिरह अथवा भातृ-स्नेह एकअर्काप्रति प्रेम गरिरह, अनि फेरि के र भक्तिमा चाहिँ तिमीहरूको भक्तिमा चाहिँ भातृ-स्नेह थप, र त्यो भातृ-स्नेहमा चाहिँ अझै एउटा कुरा थप, के त्यो चाहिँ प्रेम।
प्रेम।
कुन चाहिँ प्रेम थप्ने त यहाँ? अलरेडी हामीले के गरेको छौँ, हाम्रो दाजुभाइलाई, हाम्रो आफन्तलाई अथवा हामी बिचमा एउटा किसिमको प्रेम छ कि छैन भन्नुहोस् त?
छ।
छ कि छैन? हामीभित्र यहाँ, हामी यहाँ जति पनि भेला भएका छौँ, हामीमा एउटा किसिमको प्रेम छ कि छैन?
प्रेम छ।
स्नेह छ, माया छ। अब यसमा अर्को पनि एउटा कुरा थप, प्रेम थप भन्छ। के चाहिँ होला त त्यो प्रेम?
निस्वार्थ प्रेम, अगापे प्रेम।
निस्वार्थ प्रेम। हामी किन हामीले हाम्रो दाजुभाइलाई प्रेम गर्दैनौँ र? गर्छौँ नि। हामी यहाँ निस्वार्थ कसैले स्वार्थी प्रेम गर्नुभएको छ? अब म तिमीलाई माया गर्छु भनेर अँगालो हाल्नुहुन्छ, अनि तल गएर चाहिँ के अरे सिँढीमा जाँदै गर्दा चाहिँ लात्ताले हानेर तल लडाउनुहुन्छ, लडाउनुहुन्छ? स्वार्थी छैन नि हामीसँग प्रेम, छ त? छैन नि। हामीले निस्वार्थ नै प्रेम गरेको छ, स्नेह पनि यस्तो गाढा स्नेह गरेको छ। मैले अघि नै भने दाजुभाइको बिचमा फुटो आउने भन्ने कुरा चाहिँ एउटै कुरा हुन्छ, कि त श्रीमतीको कारणले हुन्छ कि त अंशबन्डको कुराले हुन्छ। धेरैजना म्याक्सिममको के हुन्छ, श्रीमती जो विवाह गरिसकेपछि श्रीमतीको कारणले गर्दाखेरि होइन धेरैचोटि चाहिँ फुटको कुराहरू हुन्छ होइन। हाम्रो अब आफ्नै गरौँ किसिम, अब आफ्नै किसिमको अब हामी गर्नुपर्छ भन्ने किसिमको सोच आयो भने त्यो कुराले पनि दाजुभाइमा फुट ल्याउने हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ? अर्को कुरा चाहिँ के हुन्छ? के हुन्छ? अंशबन्ड गर्ने बेलामा के हुन्छ?
झगडा हुन्छ, मिल्दैन।
मुद्दा मामिलादेखि लिएर धेरै कुराहरू हुन्छ। एकले अर्कालाई त्यतिखेर चाहिँ भातृ स्नेहको कुरा हुँदैन, त्यहाँ चाहिँ अरू नै कुराहरू हुन्छ। तर यहाँ मैले तपाईँको बिचमा आज भन्न लागेको कुरा चाहिँ के भन्दाखेरि, सुन्दै हुनुहुन्छ? मैले बोलेको सुन्दै हुन्छ?
सुन्दैछौँ।
माइक घटेको छ, सुन्दै हुनुहुन्छ नि?
सुन्दैछौँ।
माइक पर्दैन?
पर्छ हल्का। हजुर, पर्दैन।
ल ठिक छ।
त्यहाँ
यो भातृ-स्नेह भनेको चाहिँ के रहेछ भन्दाखेरि, भातृ-स्नेहमा चाहिँ प्रेम थप भनेको चाहिँ नि हामीले यूहन्नाको पुस्तक 13 अध्यायको 34 पनि यहाँ राखेको छुइनँ, तर त्यहाँ हेऱ्यो भने चाहिँ के पाउँछ भने तपाईँले लेखेर राख्नुहोस्। त्यहाँ के पाउँछ भने यूहन्नाको सुसमाचारको पुस्तक 13 अध्यायको अनि 34 र 35 हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने, भेट्नुभयो कि भेट्नुभयो छैन? एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। अब त्यो प्रेम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ख्रिस्टको प्रेम, ख्रिस्टले दिनुभएको। मैले आज तिमीहरूलाई के भनेको छ भने, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु त्यो प्रेम चाहिँ के गर, एक अर्कासँग गर, इभन तिमीहरूको दाजुभाइकोमा पनि प्रेम गर। अनि ख्रिस्टले दिनुभएको एउटा नयाँ प्रेम छ। हामी अलरेडी हाम्रो बुवा आमाबाट जन्मिएर हाम्रो दाजुभाइ एउटा शारीरिक नाताले हुन्छ अथवा केही सम्बन्धले हुन्छ, हामी एकअर्काप्रति प्रेममा छौँ, स्नेह गर्छौँ, माया गर्छौँ, वास्ता गर्छौँ भने त्यतिले मात्र नपुग्ने रहेछ। अनि ख्रिस्टले भन्नुभएको चाहिँ भक्तिमा भातृ-स्नेह थप र भातृ-स्नेहमा चाहिँ तिमीले के गर, प्रेम थप भनेको चाहिँ के रहेछ? हामीले हाम्रो दाजुभाइको सम्बन्धमा, हामी क्रिस्चियन दाजुभाइ होस् अथवा हाम्रो शारीरिक एउटा सम्बन्धमा हामी दाजुभाइमा छौँ, एउटा हुन्छ नि, बाबुआमाबाट जन्मिएको दाजुभाइहरूको बिचमा पनि एउटा कुरा थप्न पर्ने चाहिँ बाँकी नै रहेछ, त्यो चाहिँ हो ख्रिस्टको प्रेम। जबसम्म हामी ख्रिस्टको प्रेम थप्न सक्दैनौँ अनि भातृस्नेहमा हामी रहन सक्दैनौँ, हामी एकतामा पनि आउन सक्दैनौँ। यदि तपाईँ र म भित्र ख्रिस्टको प्रेम छ भने नि तपाईँ र मलाई त्यो अंशबन्धले पनि तपाईँ र मलाई छुट्याउँदैन, होइन? हाम्रो अरू के अरे श्रीमतीको कारण होस् अथवा छोराछोरीको कारण होस्, त्यो कुराले पनि हाम्रो सम्बन्ध के हुँदैन, बिग्रिँदैन, किनकि हामीलाई के छ, ख्रिस्टको प्रेमले बाँधेको छ। तर यदि तपाईँ र मैले, तपाईँ र मेरो आफ्नो जीवनमा ख्रिस्टको प्रेम बिना चाहिँ हामीले अरूलाई प्रेम गरेको छौँ भने चाहिँ त्यो सम्बन्ध चाहिँ के हुनसक्छ, तपाईँ र मेरो रुपियाँ पैसाको कारणले, तपाईँ र मेरो अंशबन्धको कारणले, तपाईँ र मेरो श्रीमतीको कारणले, तपाईँ र मेरो छोराछोरीको कारणले अथवा केही न केही कारणले के गर्न सक्छ, त्यो टुट्न सक्छ। यस कारणले गर्दाखेरि त्यो नटुट्ने प्रेम चाहिँ ख्रिस्टले हामीलाई गर्नुभएको कारणले गर्दाखेरि त्यो प्रेममा चाहिँ हाम्रो जुन नर्मल प्रेम छ त्यो प्रेममा चाहिँ भातृ स्नेहमा चाहिँ तिमीहरूले अब के थप, मैले दिएको प्रेम छ नि सबैलाई, शत्रुलाई पनि प्रेम गर भन्ने उहाँको त्यो जुन आज्ञा छ नि, त्यो प्रेम जब हामी थप्छौँ नि अनि हाम्रो सम्बन्धहरू कहिले पनि बिग्रिँदैन। बिग्रिँदै गरेको सम्बन्धहरू पनि के हुन्छ, सुधार हुन्छ। हामीलाई थाहा छ, म अहिले एकदम कन्सियस छु। अहिले हामी तिनजना दाजुभाइहरू हौँ, हाम्रो अहिलेसम्म त्यस्तो नराम्रो सम्बन्ध छैन। मतलब तत र म भन्ने होइन, के अरे भन्छ नि गाँड कोराकोर गर्ने अथवा हानाहान गर्ने स्थितिको हामीसँग त्यो सम्बन्धहरू छैन, हाम्रो राम्रो सम्बन्ध छ। तर जब मैले यो वचनलाई पढ्दै गर्दाखेरि, जब मैले वचनलाई बुझ्दै गर्दाखेरि हामीसँग ख्रिस्टको प्रेम छ कि छैन, त्यो मेरो निम्ति एउटा प्रश्न भयो। अनि मैले प्रार्थना गर्न सुरु गरेको थिएँ। मैले एक महिना अगाडिदेखि नै प्रार्थना गर्न सुरु गरेको थिएँ यो वचन पाउनुभन्दा अगाडि नै। प्रभु, हामी दाजुभाइको बिचमा चाहिँ के हुनुपर्छ, एकता हुनपर्छ। हाम्रो जीवनबाट त धेरै मान्छेहरूले के गर्नुपर्छ, उदाहरण एउटा पाउनुपर्छ, आशिष पाउनुपर्छ। हाम्रो सम्बन्धहरूले गर्दाखेरि के हुनुपर्छ, हामी तिनैजना दाजुभाइ ख्रिस्टमा छौँ भने झन् हामी त ख्रिस्टको चेलाहरू भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा कति प्रभु तपाईँको कामहरू हुन पर्दछ, कतिवटा कामहरू हुन सकेको छैन। यस कारणले गर्दा हामीलाई प्रेम चाहिन्छ, हामीलाई एकता चाहिन्छ, हामीलाई मिलापको कुराहरू चाहिन्छ भनिकन होइन, हामी त्यस्तो झगडा गर्ने हामी छैन। तर पनि त्योभन्दा त्यो कुराहरू मलाई हुँदै गर्दा मैले प्रार्थना गर्दै गर्दाखेरि मैले यो वचनहरूलाई प्राप्त गरेँ। अनि त्यो कुराले मलाई अझै कन्फर्म भयो, ए यो चाहिँ के रहेछ, मैले जे कुराको निम्ति प्रार्थना गरेँ त्यही कुराहरू परमेश्वरले मलाई के गर्नुभयो, मलाई दिनुभयो। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ जरुरी रहेछ भन्ने कुराहरू मैले बुझेँ। यस कारणले गर्दाखेरि मैले यो वचन तपाईँको मैले लिएर आएको छु। अनि हामी समाजमा जब भातृस्नेहमा बस्छौँ नि, हामी भजन सङ्ग्रह 133 धेरैले पढ्ने खण्डहरू हो यो चाहिँ, होइन? के अरे दाजुभाइहरू, होइन, दाजुभाइहरू के अरे एकतामा बस्नु कति मनोहर कुरो भनेर भनेछ वचनले। अनि धेरैवटा सेवा सम्मेलनहरू पनि हुन्छ यो टपिक राखेर, यो थिम राखेर। तर आज हामीले यो त्यो ख्रिस्टको प्रेम थप्यो कि थपेन त? यदि तपाईँ र मैले ख्रिस्टको प्रेम तपाईँ र मेरो हृदयमाबाट हामीले थपेनौँ भने, हाम्रो हृदयमा त्यो ख्रिस्टको प्रेम आएन भने चाहिँ नि यो एकता चाहिँ के हुन्छ, क्षणिक मात्रै हुन्छ। सम्मेलन चाहिँ के हुन्छ, क्षणिक मात्रै हुन्छ आज। यस कारणले गर्दाखेरि एकतामा बस्नु कति मनोहर कुरो हो र त्यो चाहिँ शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारुनको दारीबाट बगी आउँछ, जो तिनको पोसाकको कठालो समय बगेर जान्छ र त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। अनि त्यो एकतामा, त्यो प्रेममा चाहिँ नि खालि त्यो दाजुभाइ एकतामा बस्नु कति मनोहर कुरो हो भनेर मात्रै पुग्दैन रहेछ। त्यहाँ ख्रिस्टको प्रेम छैन भने चाहिँ नि त्यो के हुन्छ, केही समयको लागि मात्रै हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि अनि त्यो चाहिँ कस्तो हो नि, शिरमा जब हारुनलाई अभिषिक्त गर्ने बेलामा, मोसाले अभिषिक्त गर्ने बेलामा उसको शिरबाट बहुमूल्य अत्तर तेल खनाएको थियो। अनि त्यो तेल चाहिँ बग्दै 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 उसको दारीमा आयो, अनि दारीबाट आएर उसको कठालो हुँदै उसको शरीरमा पुगेको कुराहरू पाउन सक्छौँ। अनि जब हामी ख्रिस्टको प्रेमले हामी प्रेम गर्न सुरु गर्दछौँ, अनि त्यो आशिष चाहिँ के हुन्छ, त्यसरी बगेर जान पर्दछ अथवा बगेर जाने कुराहरू। अनि दाजुभाइ एकतामा बस्नु, समाजमा एकतामा बस्नु भनेको पनि त्यही कुरा। जब हामी एकतामा बस्छौँ नि त्यहाँ अवश्य पनि आशिष हुन्छ। तर धेरैचोटि दाजुभाइको एकता, समाजको एकताहरू किन टुटेको छ भन्दाखेरि त्यो मानिसको प्रेमले गर्दाखेरि हो। मैले तिमीलाई माया, तर जहाँ त्यो स्वार्थी प्रेम हुन्छ त्यहाँनिर त्यहाँ एउटा एक ठाउँमा अनि अलिकति चित्त नबुझ्ने बित्तिकै के हुन्छ, त्यो सम्बन्ध के हुन्छ, चयन हुन जान सुरु गर्छ। अनि त्यो चाहिँ एकता होइन। तर भातृस्नेहमा के गर, प्रेम थप। के अरे, भातृस्नेहमा प्रेम थप। हामीले गरिरहेको प्रेममा अब ख्रीष्टको प्रेम थप्न पर्ने समय आयो। वचनले त्यही कुराहरू भन्छ, समय आयो। मैले तपाईँलाई फेरि पनि अगाडि बढ्न चाहेँ। भातृ-स्नेह तपाईँले बुझ्नुभयो, भातृ-स्नेहमा प्रेम थप भन्ने कुरा पनि बुझ्नुभयो भने अब भातृ-स्नेहमा प्रेम नथप्ने मानिस चाहिँ ड्यास ड्यास छ त्यहाँ है, तपाईँले देख्नुहुन्छ नि। अब त्यहाँ चाहिँ एक दुईवटा टपिकहरू छ, के के हुँदो रहेछ। यदि हामीले भातृ-स्नेह गऱ्यौँ तर त्यसमा ख्रीष्टको प्रेम थपेनौँ भने चाहिँ हुने कुरो चाहिँ के रहेछ भन्दाखेरि नि, के रहेछ भन्नुहोस् त? एकमा के रहेछ?
दियाबलसको सन्तान हो।
जसले भातृ-स्नेहमा प्रेम थप्दैन, जसले आफ्नो दाजुभाइलाई ख्रीष्टको प्रेमले प्रेम गर्दैन। हामी डेफिनेटली हाम्रो आफ्नो के अरे तरिकाले प्रेम गरिरहेको हुन्छौँ, तर त्यहाँ ख्रीष्टको प्रेम थप्न सकेन भने चाहिँ त्यो चाहिँ के हो रे? त्यो चाहिँ के हो रे?
दियाबलसको सन्तान।
अलिक साह्रो भनिदिनुहोस् न।
दियाबलसको सन्तान हो रे।
डराउनु भएको हो? वचन सुन्दै गर्दा हो म त दियाबलसको सन्तान पो रहेछु त, मैले मेरो भाइलाई अंशको विषयमा कम्ती भनेको छु त, त्यसलाई लगेर अदालतमा पो हालेको छु त, होइन? छैन मनमा? कतिजनाको दाजुभाइको बिचमा त्यस्तो कुराहरू भएको छ? यसो हात उठाउनुहोस् त। अंशको विषय लिएर झगडा भएको छ, बोल्नु भएको छैन, विभिन्न किसिमको ततमम भएको छ, बोलचाल छैन, दाजु एउटा बाटोबाट आउँछ भने भाइ अर्को बाटोबाट जान्छ। छ कोही हुनुहुन्छ?
छैन।
आमेन। सधैँ यस्तै होस्।
यस। आमेन। हालेलुया।
खोइ त आमेन पनि भन्नु भएन त नि, तर्सिनु भयो कि के हो?
सबै
चिल्लो भयो जस्तो लाग्यो त मलाई। हो हो, फेरि बोल्नु भएन त किन?
होइन।
अलिकति सास अड्के जस्तो भयो,
होइन।
अप्ठ्यारो महसुस भयो?
छैन, छैन।
किनकि यहाँ वचनले नै त्यो कुरा भन्नु, मैले भनेको होइन। मैले यो जब यो वचन पढ्दै गर्दाखेरि नै त्यतिखेर नै मलाई थाहा भयो। मैले यो विषयमा मैले प्रार्थना गर्दै थिएँ, के अरे हाम्रो दाजुभाइको बिचमा राम्रो सम्बन्ध छ, तर पनि त्यतिले मात्र पुग्दैन, अझै हामी गहिरो सम्बन्धमा हुनुपर्छ भनिकन म प्रार्थना गरेको एक महिना पछाडि मैले यो वचन पाएँ। अनि पहिलो यूहन्ना 3:10 पढिदिनुहोस् त, एकजनाले राम्रोसँग पढिदिनुहोस् त।
आमेन। हालेलुया।
परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइनन् र त्यो व्यक्ति पनि होइन जसले आफ्ना दाजुभाइलाई प्रेम गर्दैन।
त्यो ख्रीष्टको प्रेमले हामी त मैले भनेको किन दाजुभाइको बिचमा प्रेम हुन्छ, तर त्यहाँ ख्रीष्टको प्रेम भएन भने चाहिँ त्यो प्रेम एक दिन गएर टुट्छ। जब प्रेम गर्दैन नि त्यो प्रेम टुट्यो नि। के अरे दियाबलसको सन्तान र परमेश्वरको सन्तान को हो त्यो प्रश्न छ। जसले ठिक काम गर्दैन, नगर्ने व्यक्ति र परमेश्वरको सन्तान होइन, त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। यस कारणले गर्दाखेरि आज हामी दियाबलसको सन्तान हौ या परमेश्वरको सन्तान हौ, हाम्रो प्रेमले देखाउँदछ। मैले तपाईँलाई हाम्रो आफ्नो के अरे दाजुभाइको त्यो नर्मल प्रेम भनेको खोजेको होइन है।
हालेलुया।
हाम्रो ख्रीष्टको प्रेम यदि छैन भने त्यो हाम्रो नर्मल प्रेम चाहिँ एक दिन गएर टुट्छ नै टुट्छ, टुट्छ नै टुट्छ। केही न केही कारणले टुट्छ नि। अघि मैले भने अंशको कारण हुनसक्छ, श्रीमान श्रीमतीको के अरे श्रीमतीको कारणले टुट्न सक्छ, छोराछोरीको कारणले टुट्न सक्छ, विभिन्न कारणले तपाईँ र मेरो दाजुभाइको सम्बन्ध के गर्न सक्छ। यहाँ हामी मण्डलीमा धेरै कारणले होला होइन, हामी धेरैचोटि सँगै हुन्छौँ, धेरै कारणले टुट्न सक्छ। तर ख्रीष्टको प्रेम त्यहाँ छ भने नि ख्रीष्टको प्रेम चाहिँ कहिले पनि नटुट्ने, अटल अमर सधैँ रहिरहने प्रेम हो कि भन्नुहोस् त?
हो।
हो हो, त्यो प्रेम छ भने मात्रै त्यो कुरा टुट्दैन।
यस। यस।
यस कारणले हामी यदि हाम्रो प्रेममा आज हामी साँच्चै नै दाजुभाइको बिचमा त्यो किसिमको छ भने अब हामीले ख्रीष्टको प्रेम थपेर हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्नुपर्ने हुन्छ। यदि गरेनौँ भने चाहिँ हामी के हौ? शैतानको सन्तान हौ।
सन्तान।
कतिजना शैतानको सन्तान हुन चाहनुहुन्छ? यसो हात उठाइदिनुहोस् त, उठाउनुहोस् न।
नउठाउँला।
त्यसो भने आज हामीले तपाईँ र मेरो सम्बन्धमा ख्रीष्टको प्रेम थप्न जरुरी छ।
आमेन।
यदि ख्रीष्टको प्रेम थपेन भने चाहिँ हामी सक्दैनौँ प्रेम गर्नु। दोस्रो, त्यो मृत्युमा रहेको हुन्छ। पहिलो यूहन्ना 3:14 त्यही कुराहरू भनिएको छ। त्यहाँ पनि फेरि हामी हेर्नेछौँ, त्यो पहिलो यूहन्ना 3:14 पनि हामी हेर्नेछौँ। त्यहाँ के भन्छ भने नि 14मा यसरी भनेको छ, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ।
यदि दाजुभाइलाई हामीले प्रेम गर्न सकेनौँ भने चाहिँ हामी कहाँ हुँदो रहेछौँ? वचनले भन्छ हामी कहाँ हुन्छौँ? अनि हामी मृत्यु चाहन्छौँ या जीवन?
जीवन।
अनि जीवन चाहने मान्छेले चाहिँ के गर्नुपर्ने भयो?
प्रेम।
दाजुभाइलाई के गर्नुपर्ने भयो? प्रेम गर्नुभयो। त्यो चाहिँ ख्रिस्टको प्रेमले, किनकि हाम्रो प्रेम चाहिँ के गर्छ, एक दिन टुट्छ।
ख्रीष्टको प्रेम।
अनि त्यो प्रेम टुट्दाखेरि चाहिँ फेरि हामी के गर्छौँ, हाम्रो दाजुभाइलाई घृणा गर्न सुरु गर्छौँ। अनि त्यहाँ हामी फेरि पनि हामी दियाबला सन्तान हुन्छौँ अनि हामी मृत्युमा हुन्छौँ। तेस्रो पनि हामी हेरिहालौँ, त्यो हत्यारा हो। मैले भनेको होइन यो, त्यो हत्यारा हो। को?
दाजुभाइलाई घृणा गर्ने।
दाजुभाइलाई प्रेम नगर्ने मानिस चाहिँ के हो? के हो?
हत्यारा।
अब तपाईँ र म आज के के भन्दैछौँ? दियावलसको सन्तान, मृत्युको कुराहरूदेखि लगेर हत्यारा पनि भन्छ। पहिलो यूहन्नाको 3:15 छ, के भन्छ भने आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो। घृणा गर्ने के अरे? मैले भनेको हो, मैले भनेको हो।
हत्यारा हो। होइन। होइन।
केले भन्दैछ त?
वचनले भन्दछ।
वचनले भन्दैछ यदि आफ्नो दाजुभाइलाई घृणा गर्छ भने त्यो चाहिँ के हो? मृत्युमा हुन्छ। त्यो चाहिँ दियाबलसको सन्तान हो। अनि त्यो चाहिँ के हो?
हत्यारा।
हत्यारा हो। कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीलाई थाहै छ। हेर्नुहोस् त, यूहन्नाले प्रेमको विषयमा एकदमै राम्रो कुराहरू बताउँदछ। अनि त्यो चाहिँ आज हामीले पत्रुसले आफ्नो पुस्तकमा भनेको छ, भातृ-स्नेहमा प्रेम थप। हामी नर्मल्ली हाम्रो दाजुभाइलाई मैले भने प्रेम गरि नै हाल्छौँ, तर त्यो प्रेम चाहिँ सदाभरि रहन सक्दैन प्रिय। तर त्यो प्रेममा हामीले के थप्नुपर्नेछ आज?
येशू।
अघि हामीले यूहन्नाको 13 अध्यायको 34 हेऱ्यौँ कि जुन आज्ञा म नयाँ आज्ञा तिमीलाई, नयाँ आज्ञा, नयाँ आज्ञा, भातृ-स्नेह त पुरानो हो, त्यो त के अरे व्यवस्थादेखि आएको कुरा हो, आफ्नो दाजुभाइलाई प्रेम गर्न भन्ने त। तर त्यसमा म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदैछु, तिमीहरूले एक अर्कासँग के गर? प्रेम गर। जुन प्रेम चाहिँ मैले जसरी तिमीहरूलाई गरेको छु त्यसरी नै के गर। अनि ख्रिस्टको प्रेम चाहिँ गोरोको लागि हो, कालोको लागि होइन, राम्रोको लागि हो, नराम्रोको लागि होइन, त्यस्तो होइन। तर ख्रिस्टको प्रेम चाहिँ सबैको लागि बराबरी। आज तपाईँलाई मेरो जीवनमा त्यो कुराहरू हुन जरुरी छ। यदि ख्रिस्टको प्रेम तपाईँलाई मैले थप्न सकेन भने चाहिँ पहिलो दियाबलसको सन्तान, दोस्रो मृत्यु, तेस्रो हत्यारा, अर्को चौथो पनि हेरिहालौँ, झुटो। झुटो, झुटो बोल्ने अथवा यो चाहिँ एकदमै झुटो। जसले आफ्नो दाजुभाइलाई प्रेम गर्न सक्दैन ऊ चाहिँ के हो? झुटो हो। पहिलो यूहन्ना 2:20 र 21 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। त्यहाँ के भन्छ भने, तर तिमीहरूको
4:20।
4:20 हो, सरी 4:20, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, नाटक हो। मण्डलीमा आएर नि, ओ प्रभु म तपाईँलाई यस्तो प्रेम गर्छु नि, यति रुन्छौँ कराउँछौँ, तर आफ्नो भाइलाई घृणा गर्छौँ भने चाहिँ झुट। हामीलाई थाहा हुन्छ नि होइन, दाजुभाइको बिचमा जुन सम्बन्ध राम्रो हुँदैन, अनि त्यो व्यक्तिले आएर चाहिँ मण्डलीमा आएर चाहिँ रुनु कराउनु अनि भन्नु, प्रभु म तपाईँलाई प्रेम गर्छु, ओ प्रभु तपाईँले मलाई कस्तो प्रेम गर्नुभयो भनेर भन्नु चाहिँ के हो? नाटक। नाटक क्या। अनि कतिजना नाटक गर्न चाहनुहुन्छ? एकदमै नाट्यकार कतिजना हुनुहुन्छ? हुनुहुन्छ? पक्कै पनि हुनुहुन्न र हामी हुन पनि चाहँदैनौँ।
छैन।
हामीलाई ख्रिस्टको प्रेम मात्र थप्नुपर्ने हो। सबै परिस्थितिमा हामीले के गर्नुपर्छ? राम्रो परिस्थितिमा होस्, नराम्रो परिस्थितिमा होस्, होइन, सबै परिस्थितिमा हामीलाई ख्रिस्टको प्रेम चाहिन्छ। ख्रिस्टले हामीलाई कसरी प्रेम गर्नुभयो? हामी पापी हुँदा पनि उहाँले प्रेम गर्नुभयो, धर्मी हुँदा पनि प्रेम गर्नुभयो, हामी पापमा गिर्दै गर्दा पनि उहाँले प्रेम गर्नुभयो, हामीले नराम्रो काम गर्दै पनि उहाँले प्रेम गर्नुभयो। अनि त्यही प्रेम चाहिँ आज तपाईँलाई मलाई चाहिएको छ, किनकि ख्रिस्टले हामीलाई त्यही प्रेम सिकाउनु भएको छ। अनि त्यो प्रेम जबसम्म हाम्रो हृदयमा हुन्छ, अनि हाम्रो दाजुभाइहरूकोमा जुनै परिस्थितिमा अंश बनिरहेको कुरा किन नआओस्, होइन,
आमेन। हो।
दाजुभाइले रोजेर राम्रोतिर लैजाऊ, लगेर आफूलाई नराम्रो किन नपारिदियोस्, तर त्यतिखेर हामी के गर्छौँ? हाम्रो दाजुभाइलाई हामीले के गरेको हुन्छौँ? प्रेम गरिरहेको हुन्छौँ। अनि हामी झुटो पनि हुँदैनौँ, अनि हामी हत्यारा पनि हुँदैनौँ, अनि हामी के अरे शैतानको सन्तान पनि अथवा दियाबलको सन्तान पनि हुँदैनौँ, हत्यारा पनि हुँदैनौँ।
हो कि होइन भन्नुहोस् त? र मृत्यु हामीमाथि विजय हुन पाउँदैन। जब हामी दाजुभाइलाई नै प्रेम गर्दैनौँ अनि हामी भन्छौँ परमेश्वर म तपाईँलाई प्रेम गर्छु, त्यो झुटो हो। यस कारणले गर्दाखेरि हामी चाहिँ भातृ स्नेहमा प्रेम थप्न पर्दछ। भन्नुहोस् न सबैजनाले एकचोटि, हामी सबैले भन्नु त, छेउको साथीलाई भन्नुहोस् न,
बुझ्नुभयो राजु भाइ?
भन्नुभयो भित्र अप्ठ्यारो त भएको छैन नि भन्दै गर्दा छ कि छ?
9 लाख
अहिले त म यहाँ भन्छु, पछि फेरि म थाहा पाउँछु नि होइन? अहिले त म यहाँ भन्छु, बाहिर मात्रै जाउँ न, अनि म के गर्छु? छ छ छ भने चाहिँ सास फेर्न अलिक गाह्रो हुन्छ है, बस्न पनि अप्ठ्यारो हुन्छ, कता के उकुस मुकुस भएको जस्तो हुन्छ कि हुँदैन?
छैन।
छ भने त्यस्तो भएको छ?
छैन, फ्रेस भइरहेछ।
छैन भने ठिक छ, छ भने चाहिँ के हो, केही न केही समस्या छ। अनि यस कारणले गर्दाखेरि हामी वचनमा अगाडि बढ्नेछौँ। अब भातृ स्नेहमा प्रेम थप्ने मानिस, अघि चाहिँ नथप्ने मानिस थियो। चारवटा विषयहरू हामीले के के हेऱ्यौँ? दियाबलसको सैतान, सन्तान, अनि मृत्युमा रहेको हुन्छ, हत्यारा हो र झुटो हो।
सन्तान
अब वचन अथवा ख्रिस्टको प्रेम थप्ने अथवा भातृ स्नेहमा प्रेममा थप्ने मानिस चाहिँ के अरे? अब थप्नेमा पनि के हुन्छ, उसले आफ्नो दाजुभाइको लागि के हुन्छ, प्राण दिन्छ भन्दछ। पहिलो यूहन्ना 3:16-18। अब यो प्राण दिन्छ भन्ने कुरो चाहिँ मान्छेले अब मर्नै पर्छ भन्ने कुरो आइहाल्छ। सबैजनाको सोच चाहिँ के हुन्छ, कहाँ मर्न सकिन्छ दाजुभाइको लागि भन्ने किसिमको सोच आइहाल्छ। तर यहाँ मर्नै पर्छ भन्ने कुरा होइन, प्राण अर्पण गर्छ भनेको चाहिँ उसको आवश्यकतामा उसलाई दुःख पर्दा उसको लागि सहायता गर्नेदेखि लगेर उसलाई हौसला उत्साह दिनेदेखि लगेर विभिन्न कुराहरू हुन्छन् जसले हामी उसलाई के गर्न सक्छौँ, त्यो आफ्नो जीवनभन्दा उसलाई के गर्न सक्छौँ, बढी प्रेम गर्न सक्छौँ, उसलाई हामीले देखाउन, त्यो प्रेम देखाउन सक्छौँ। त्यो भन्न खोजेको हो। अनि यो देख्नु बित्तिकै ओहो दाजुभाइको लागि के अरे प्राणै दिनुपर्ने रहेछ, मर्नै पर्ने रहेछ भन्ने किसिमको होइन, होइन। तर यहाँ के छ, हामीले शरीरमा गर्न सक्ने कुराहरू हामी के के हो त्यो कुराहरू हामी गर्न सक्दछौँ। 3:16-18। प्रेम के हो भने हामी यसबाट थाहा पाउँछौँ कि हामीले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्नो दाजुभाइको निम्ति प्राण दिनुपर्छ। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो नि, हाम्रो राम्रो परिस्थितिमा पनि नराम्रो परिस्थितिमा पनि जस्तो सुकै परिस्थितिमा उहाँले हामीलाई के गर्नुभयो, प्रेम गर्नुभयो। उहाँले जुन किसिमको प्रेम देखाउनु भयो त्यो प्रेम चाहिँ आज हामीले हाम्रो दाजुभाइहरूलाई पनि देखाउनु जरुरी छ। कुनै पनि परिस्थितिमा यदि हाम्रो दाजुभाइको बिचमा झगडा हुँदैछ, दाजुभाइहरूको बिचमा नराम्रो मनमुटावहरू हुँदैछ, त्यो कुराले चाहिँ हामीले थाहा गर्नुपर्छ शैतान त्यहाँ विजय हुँदैछ, मृत्यु त्यहाँ विजय हुँदैछ। हाम्रो दाजुभाइको सम्बन्धमा मृत्यु विजय हुँदैछ। त्यहाँ के हुँदैछ, अब म झुटो हुँदैछु, किनकि मैले भन्दैछु मेरो परमेश्वरलाई चाहिँ म भन्छु म प्रभु तपाईँलाई प्रेम गर्छु, अनि मेरो दाजुभाइलाई चाहिँ के गर्छु, बोलचाल छैन भने चाहिँ त्यहाँ थाहा गर्नुपर्छ त्यहाँ शैतान विजय हुँदैछ, त्यहाँ मृत्यु विजय हुँदैछ। तर हामी चाहिँ हरेक परिस्थितिमा हो, शरीरमा छौँ, हाम्रो आफ्नो तरिकाले त हामी गर्न सक्दैनौँ, सक्छौँ?
सक्दैन।
सक्दैनौँ। तर अघि नै हामीले भन्यो भातृ स्नेहमा के गर, प्रेम थप।
प्रेम।
त्यो ख्रिस्टको प्रेम थप्न जरुरी छ आज, अनि मात्रै हामी के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ।
यस।
ख्रिस्टको प्रेमले मात्रै हामीले हाम्रो शत्रुहरूलाई प्रेम गर्न सक्छौँ। ख्रिस्टको प्रेमले मात्र हाम्रो दाजुभाइलाई हामीले प्रेम गर्न सक्छौँ।
यस।
ख्रिस्टको प्रेमले मात्र हाम्रो छिमेकीलाई हामीले प्रेम गर्न सक्छौँ। ख्रिस्टको प्रेमले मात्र हामी संसारको मानिसहरूलाई हामी प्रेम गर्न सक्छौँ। यदि मैले मेरो प्रेम गर्दा मेरो प्रेम सेलाएर जान्छ, एक दिन मेरो प्रेम सेलाएर जान्छ, अनि मैले के गर्छु, प्रेम गर्न सक्दिनँ, अनि म झुट छरिन्छु। तर जब ख्रिस्टको प्रेम ममा आउँदछ, जब ख्रिस्टको प्रेमलाई मैले खोज्दछु, यदि मैले ख्रिस्टको त्यो के अरे सित्तैको प्रेमलाई मैले चाखेको छु भने त्यो प्रेमले मैले के गर्नुपर्छ, मेरो आफन्तलाई, मेरो दाजुभाइलाई, मेरो छिमेकीलाई, कसलाई हुन्छ मैले प्रेम गर्नुपर्छ। अनि त्यहाँ चाहिँ जब हामी त्यो कुराहरू उहाँले भन्नुभएको यूहन्ना 3:13 के अरे 34 भनेको त्यही कुराहरू, म तिमीलाई नयाँ आज्ञा दिन्छु, जसरी मैले तिमीलाई प्रेम गर्ने अनि तिमीहरू पनि त्यसरी नै के गर, अरूलाई प्रेम गर। अनि यदि हामी प्रेम गर्दैनौँ भने हामी झुटो हौँ। यदि हामीले प्रेम गर्दैनौँ भने हामी हत्यारा हौँ, हामी के अरे मृत्युमा हुन्छौँ, शैतानको सन्तानहरू हुन्छौँ। यी सबै कुराहरू हामी बन्न चाहँदैन, अवश्य पनि हो, चाहन्छौँ अवश्य पनि चाहन्छ, किन हामी त्योबाट हामी उम्किसकेकाहरू हौँ भनेपछि हामी फेरि किन त्यसमा पढ्ने? त्यसले गर्दाखेरि हामीले हाम्रो प्रेम, भातृ स्नेहमा प्रेम थप्न पर्ने कुराहरू छ।
दोस्रो कुरा चाहिँ ज्योतिमा हुन्छ। त्यो जसले दाजुभाइलाई प्रेम गर्छ नि, ऊ जहिले पनि ज्योतिमा हुन्छ, ऊ कहिले पनि ठक्कर खाँदैन, कहिले पनि ठक्कर खाँदैन उसले। उसको जीवनमा ज्योति पाउँछ उसले। पहिलो यूहन्ना 2:10 पढिदिनुहोस् त कसैले।
जसले
जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन।
हेर्नुहोस् त, वचनले कस्तो स्पष्ट। मैले यो जब यो यूहन्नाको पुस्तकलाई, पहिलो यूहन्नाको पुस्तकलाई पढ्दै गर्दाखेरि त्यो कुराहरू मैले जब पाएँ नि, म कस्तो आशिषित भएँ। हामी धेरैचोटि धेरैचोटि मेरो शरीरले मान्दैन, मेरो मनले मान्दैन, मलाई यस्तैले गरेछ। भजन सङ्ग्रह 133:1 लिएर धेरैवटा सम्मेलनहरू भयो, तर किन अझैसम्म पनि मण्डलीमा एकता छैन? मण्डलीमा किन प्रेम छैन? मण्डलीमा किन प्रेम सेलाएर गयो? किन एउटा मण्डलीसँग अर्को मण्डलीको सम्बन्ध छैन? किन एउटा दाजुसँग अर्को भाइको एउटा सम्बन्ध छैन? किन बोलचाल छैन? किन भन्दाखेरि ख्रिस्टको प्रेम, आफ्नो प्रेमले बढी कोसिस गर्यो प्रेम गर्न। अनि के हुन्छ, एक दिन त्यो सम्बन्ध टुट्छ। अनि त्यसबाट के हुन्छ, सम्बन्ध सबै टुटेपछि के हुन्छ, अनि उनीहरूको बोलचालै हराउँछ। अनि फल्ना मण्डली फल्ना ढिस्का, यी कुराहरू आउँदछन्। तर आज ती कुराहरू भएको कारणले गर्दाखेरि हामी ज्योतिमा हुनेछौँ। ज्योतिमा भएकोले सबै कुरा देख्छ। हामी यहाँ बत्ती बलेको छ नि, हामी बत्ती मारौँ त हामीले कसैको नि अनुहार देख्छौँ, हिँड्न सक्छौँ, खान सक्छौँ, खान त सक्छौँ, मुखमा त जान्छ नि होइन, तर खाना ल्याउन सक्दैनौँ नि त होइन। बाहिर खाना अँध्यारोमा ल्याउन सक्छौँ, छामछाम ठुलो गयो भने के हुन्छ,
हात डढ्छ।
घुँडा ठोकिएर लडेर नाक चेप्टेर के के हुन्छ हुन्छ। तर ज्योति छ नि यहाँ हामीसँग 3वटा लाइट छ, जसले गर्दाखेरि हामी एकअर्कालाई के गर्न सक्छौँ, इभन अनुहारमा भएको सानो दागलाई पनि देख्न सक्छौँ अनि भन्न सक्छौँ तपाईँको अनुहारमा दाग छ त के भयो। अघि सुरेश भाइले सोना भाइको यहाँ चोट लागेको रहेछ, अनि सोध्दै हामीले त केयर गर्दा सुरेश भाइले केयर गर्नुहुन्छ, के भयो? अनि उहाँले भन्दै हुन्थ्यो लड्यो। किन त्यो ज्योति भएको कारण देख्यो नि त, अँध्यारोमा देख्थ्यो?
लड्यो।
देख्दैन थियो। यस कारणले हामी यदि ख्रिस्टको प्रेमले हाम्रो दाजुभाइलाई प्रेम गर्छौँ भने चाहिँ नि, हाम्रो मण्डलीको दाजुभाइ अथवा हाम्रो आफन्तलाई हामी प्रेम गर्छौँ भने नि हामी ज्योतिमा हुन्छौँ, अन्धकारमा हुँदैनौँ।
आमेन।
अनि ज्योति चाहिँ
हालेलुया। प्रभु येशू।
यूहन्ना के मत्तीको 5:16 हुन्छ, त्यो ज्योति अन्धकारमा चम्किन्छ अनि तिनीहरूको सुकर्म देखेर तिनीहरूले परमेश्वरको महिमा गर्छन् भनेको छ।
आमेन।
ज्योति भएपछि नि त्यो चाहिँ ज्योति जब हुन्छ नि सबै काम के हुन्छ, राम्रो हुन्छ। अँध्यारोमा गरेको काम ठिक हुन्छ?
हुँदैन।
तपाईँले अँध्यारो बत्ती नबाली लेख्नुहोस् त, तपाईँको के अरे उसमा देख्नुहुन्छ कि के के लेख्नु, लेखेको सिधा हुन्छ, राम्रो हुन्छ।
हुँदैन।
तर तपाईँ ज्योतिमा हुनुहुन्छ भने लेख्नुहोस् अनि एकदमै राम्रो हुँदछ। यस कारणले ज्योति चाहिँ हाम्रो निम्ति आवश्यक छ। अनि यदि हामी ख्रिस्टमा भएर हाम्रो दाजुभाइलाई प्रेम गर्छौँ भने हामी ज्योतिमा हुन्छौँ। अनि हामीले हाम्रो दाजुभाइहरूलाई सबै कुराहरू के अरे उसको अनुहारमा कालो लागेको छ भने भन्न सक्छौँ, आँखामा किरा पस्यो निकाल्दैन भने त्यो पनि निकाल्न सक्छौँ, के अरे मेरो पछाडि के अरे माटो छ होला टकटकाइदियो त्यो पनि गर्न सक्छौँ। तर अँध्यारोमा सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि आज हामीलाई ख्रिस्टको प्रेम थप्न जरुरी छ। अब अर्को कुरा चाहिँ फेरि यहाँ छ, पढ्नुहोस् त माथि। धेरैचोटि चाहिँ नि दाजुभाइहरूको बिचमा फुटहरू, मैले भने धेरैवटा कारण हुन्छ, पारिवारिक कारण पनि छ, सामाजिक कारणहरू पनि छ, समाजमा धेरै किसिमको मान्छेहरू हुन्छ, इभन मण्डलीमा पनि त्यस्तो कुराहरू हुन्छ। अनि दाजुभाइहरूको बिचमा फुट लगाउने मानिससँग चाहिँ प्रभु के हुनुहुन्न, खुसी हुनुहुन्न अथवा घृणा गर्नुहुन्छ त्यो मान्छेलाई। अनि मैले फेरि यो मैले मेरो आफ्नो विचारले भनेको पनि होइन, तपाईँले पढिदिनुहोस् त माथि, मैले त्यहाँ राखेको छु, स्क्रिनमा राखेको छु, हितोपदेशको पुस्तक।
छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातौं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्: अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने, झुटो साक्षी र दाजुभाइको माझमा झगडा उठाउने मानिस।
यो वचन पढ्दा तपाईँले के बुझ्नुभयो? त्यहाँ छवटा कुरा छ जो परमप्रभुले घृणा गर्नुहुन्छ, अनि सातौँ चाहिँ उहाँको नजरमा घृणितै छ भन्छ। के बुझ्नुहुन्छ भन्नुहोस् त यसमा?
दाजुभाइहरूमा झगडा ल्याउनु।
यहाँ सातवटा कुरा छ, छवटा कुरा चाहिँ उहाँले घृणा गर्नुहुन्छ, तर जुन सातौँ कुरा जुन जसले गर्छ नि त्यो चाहिँ
घृणा।
घृणित, एकदमै तल्लो स्तरमा छ भन्नुहुन्छ। यहाँ के भन्छ भने छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। पहिलो सातौँ चाहिँ जो उहाँले दृष्टिमा घृणित छ, पहिलो चाहिँ के छ? अहङ्कारी आँखा, दोस्रो झुटो बोल्ने जिब्रो, अनि तेस्रो निर्दोषको रगत बगाउने हात, चौथो दुष्ट योजना रच्ने हृदय, पाँचौँ चाहिँ खराबी गर्न झट्टै अग्रसर हुने खुट्टा, छैटौँ असत्य बोल्ने झुटो साक्षी, र सातौँ त्यो तलको हेर्नुहोस् त, दाजुभाइको माझमा झगडा उठाउने मानिस। धेरैजना हाम्रो मानिस के हुन्छ नि, धेरैचोटि चाहिँ मानिसमा के हुन्छ, कुरा लगाउने हुन्छ नि, कुरौटे, होइन?
कुरौटे।
कुरौटे भन्नुहोस् त,
कुरौटे। राउटे चाहिँ होइन, कुरौटे।
कुरौटे। यहाँ कुरा सुन्यो अनि फुत्त बाहिर निस्क्यो, अनि के गर्छ त, अघि तँलाई त त्यसले त्यसो भन्दै थियो होइन, अघि चाहिँ यहाँ सुन्दाखेरि चाहिँ है त्यसले त्यसो नभन्नुपर्ने, कस्तो त्यसो गरेछ है, उसले कस्तो जोड दिएर यहाँ उस्काउँछ अनि सबै भनिपठाउँछ, अनि उतापट्टि गएपछि तँलाई त फल्नाले आम्मामा कम्ती भन्दै थियो, अनि उता र उसको बिचमा के हुने भयो, अब झगडा उत्पन्न हुने। यो चाहिँ कुरा परमप्रभुले फेरि मनै पराउनुहुन्न। हामी धेरैजनाको बानी त्यस्तो हुन्छ, यता कुरा उता लगायो, उता कुरा उता लगायो, अनि बिचमा उभिएपछि के गर्छ, अन्तिममा ताली बजाएर के गर्छ, हेरिरहेको हुन्छ।
रमाइलो।
यो कुरा चाहिँ सातौँ चाहिँ उहाँलाई एकदमै उहाँले घृणा गर्नुहुन्छ, घृणित छ उहाँको, उहाँले मनै पराउनुहुन्न। किनकि हामी त मिलाप गराउने मानिसहरू हो नि। मत्तीको 5 अध्यायको 9 के भन्छ, धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्।
आमेन।
हेर्नुहोस् त, हामी परमेश्वरको छोराछोरी कहलाइनेहरू हौँ। हामी त ख्रीष्टको रगतले किनिएका, हामी उहाँका सन्तानहरू हौँ। आइटिन गर्दै गर्नु थाहा छ, यो नायकको के छ भन्नुहोस् त,
12। जतिले उहाँलाई
उहाँले सन्तान हुने अधिकार दिनुभयो। हामी त परमेश्वरको छोराछोरी भएपछि अब हामीले फुट लगाउने काम गऱ्यौँ भने, यदि हामीले अरूमा के अरे झगडा उठाउने काम गऱ्यौँ भने, दाजुभाइको बिचमा होस्, अरू कसैको बिचमा होस्, त्यो चाहिँ परमेश्वरले पिटिकै मन पराउनुहुन्न। हितोपदेशको पुस्तकमा 6वटा कुरा छन् परमेश्वरले घृणा गर्नुहुन्छ। सातौँ जो छ त्यो चाहिँ उहाँको नाउँमा, उहाँको नजरमा घृणितै छ, उहाँले मनै पराउनुहुन्न। यदि तपाईँ र म बिचमा त्यस्तो कुराहरू छ भने हामी होसियार हुन पर्ने जरुरी छ। यदि हामीले कसैलाई, धेरैजनाको हुन्छ नि समाजमा हामी भेट्छौँ नि होइन, अब हाम्रो धेरैचोटि त्यस्तो हुन्छ। मेरो आफ्नै भाइ नभनौँ, मेरो भाइ पढ्नेसँग एकचोटि त्यस्तै भयो। म यहाँ थिएँ अनि उहाँ छुट्टीमा जानुभयो, राम्रो सम्बन्ध थियो। उहाँसँग कसले के भनेर कुरा लगाइदिनु भयो, उहाँले मेरो पनि कुरा सुन्नु भएन। मेरो विश्वासले उहाँ त्यहाँ हुनुहुन्थ्यो, मसँग जानुभएको थियो, तर पछि उहाँले मेरो कुरा पनि सुन्नु भएन। उहाँले कसको कुरा सुन्नु भएर मसँग एकदमै नराम्रो सम्बन्ध हो। उहाँले मलाई यति अब के भन्ने होइन, दाजुभाइको सम्बन्ध अब चैट नै भन्ने जस्तै भन्नुभयो क्या। तर मैले कहिले पनि त्यो कुरालाई उयो गरिनँ। ठिक छ, तपाईँले त्यो मान्नुहुन्छ भने के अरे तपाईँको आफ्नो विचार हो। अनि धेरै कुराहरू भयो, यति यति साह्रो दरार आयो नि सम्बन्धमा होइन। अब हुँदा हुँदा अब सायद अब भेट्दाखेरि नबोल्नु पर्ने स्थिति जस्तो आयो कि यति धेरै। तर वास्तवमा त्यो हामीबाट भएको पनि होइन, उहाँबाट भएको पनि होइन, तर तेस्रो पर्सनले के गर्यो, त्यहाँ कुरा हाल्यो। उहाँले मलाई नसोधिकन के गर्नु, उहाँको कुरा सुनेर के गर्नुभयो, उहाँ मसँग के गर्नुभयो, रिसाउनु भयो। तर अहिले फेरि हाम्रो सम्बन्ध के छ, राम्रो छ। त्यो कुरा हामी बिर्सँदै गयो होइन। कुनै दिन अब हामी भेट भयो भने म सोध्छु कसले के भन्यो भनेर होइन। तर बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, तेस्रो पर्सन जब भित्र आउँछ नि, अनि तेस्रो पर्सन, थर्ड पर्सन तपाईँ हुँदै नहुनुहोस्, सेकेन्डबाट थर्ड हुँदै नहुनुहोस्। किनकि दुईजनाको बिचमा तपाईँ छिर्नुभयो भने नि तपाईँले मिलाप गराउनुपर्छ। मैले योभन्दा अगाडि वचन बाँडेको थिएँ एकचोटि मध्यस्थकर्ताको विषयमा। ख्रिस्ट चाहिँ मध्यस्थकर्ता भएर हामी परमेश्वर र हामी मानिसहरूको सम्बन्ध मिलाउनलाई आउनुभयो। तर अब हामी ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ गएर सम्बन्ध बिगार्दैछौँ भने चाहिँ नि त्यो चाहिँ घृणित छ। सातौँ हो त्यो चाहिँ सातौँ हो। हितोपदेशको पुस्तक 6 अध्यायको 16देखि हामीले 19सम्म हेर्दाखेरि पाएको सातौँ कुरा चाहिँ के हो, घृणित। दाजुभाइको बिचमा तेस्रो पर्सन भएर मिलाप होइन, तर वचनले चाहिँ के भन्छ, धन्य मेलमिलाप गराउनेहरू चाहिँ यदि परमेश्वरको सन्तान बन्ने तपाईँलाई मन छैन भने चाहिँ तपाईँ के गर्नुहोस्, दाजुभाइहरूको बिचमा के गर्नुहोस्, पसेर झगडा गराउनुहोस्, तपाईँ दियाबलसको शैतान हुँदै हुनुहुन्छ। तर यदि तपाईँ ख्रिस्टको सन्तानमा हुनुहुन्छ भने, परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने चाहिँ नेभर, कहिले पनि तपाईँले कोसिस नगर्नुहोस् दाजुहरूको बिचमा, कसैको बिचमा फुट लगाउने काम नगर्नुहोस्। हामी चाहिँ मेलमिलाप गराउने मानिसहरू हौँ। आमेन।
आमेन, हालेलुया।
भन्नु, हामी भन्नु त छेउको साथीलाई भन्नु, हामी चाहिँ मेलमिलाप गराउने मानिसहरू हौँ भनेर। त्यही कारणले गर्दाखेरि हामी बिचमा फुट आउनु हुँदैन। मेरो कारणले फुट आउनु हुँदैन मण्डलीमा। मेरो कारणले गर्दाखेरि दाजुभाइमा फुट आउनु हुँदैन। मेरो कारणले गर्दा सम्बन्ध बिग्रनु हुँदैन। आमेन। किनकि वचनले त्यही कुराहरू भन्दछ।
हो, मेरो पनि त्यस्तै।
तपाईँलाई थाहा छ, भर्खर हिजो र अस्तिको दिन दसैँको टिकाको दिन एउटा फेसबुकमा एउटा क्रिस्चियनहरूको समाचार आयो। क्रिस्चियनले नै पोस्ट गर्यो। तपाईँलाई म नाम भन्दिनँ, तपाईँले कतिजनाले पढ्नुभयो होला दसैँको टिका लगाएको सम्बन्धमा। तपाईँले हेर्नुभयो फेसबुकले चाहिँ हेर्नुभयो होला, म नाम भन्दिनँ। क्रिस्चियनहरूले टिका लाउनु चाहिँ नहुने, तर टिका लगाइदिनु चाहिँ हुने भन्ने टपिकमा उहाँले लेख्नुभयो थियो। अनि त्यो भाइको लेख म पढ्थेँ पनि राम्रो लाग्थ्यो, तर यो टपिक पढेपछि चाहिँ मलाई के भयो, उहाँको त्यस्तो मलाई उहाँ त्यस्तो उहाँ अलिक उग्रै हुनुभयो कि जस्तो लाग्यो। दाजुभाइको प्रेम भएन। हो, उहाँले गल्ती गर्नु होला, टिका लगाइदिनु होला, उहाँको व्यक्तिगत कुरा हो। एउटा क्रिस्चियन समाजलाई उहाँले के अरे असर पार्नुभयो, तर उहाँले उहाँलाई पर्सनली कुरा गर्न सक्नुहुन्थ्यो। पर्सनली सोधेर के हो भनेर उहाँले यथार्थ बुझेर पोस्ट गर्नुभएको थियो भने चाहिँ राम्रो हुन्थ्यो। तर उहाँले हतारमा आएर के गर्नुभयो, फोटोसोटो राखेर के गर्नुभयो, हो उहाँको हातमा जमरा छ। अनि मैले हिजो उहाँलाई त्यो कुराले मलाई चित्तै बुझेन। मैले हिजो उहाँलाई पर्सनली म्यासेज गरेँ, जो व्यक्ति हो उहाँलाई मैले म्यासेज गरेँ, भाइ जय मसीह भने। उहाँ च्याटमा कुरा गर्थ्यो, अनि उहाँले जय मसीह भन्नुभयो, तपाईँको बारेमा फेसबुकमा यस्तो समाचारहरू आएको छ, के हो भनेको, मलाई थाहा छैन दाइ, तपाईँले यस्तो यस्तो भन्नु। मैले त्यो फोटो फेरि सेभ गरेर उहाँलाई पठाइदिएँ। अनि उहाँले बहाना अथवा बनाउनु भयो अथवा उहाँले केही भन्नुभयो मलाई। अनि उहाँले भन्नुभयो होइन, मेरो उहाँको एउटा बाल आश्रम छ होइन, अनि बच्चाहरूसँग दसैँ मनाउँदाखेरि मेरो आमाले उहाँलाई त के अरे टिका लगाइदिएको, मैले जमरा दिएको भन्ने कुरा उहाँलाई भन्नुभयो होइन। अब उहाँ कतिसम्म सत्य हुन्छ, तर इभन त्यो पनि कुरा नबुझिकन उहाँले के गर्नुभयो, पोस्ट गरिदिनु भयो, जसले गर्दाखेरि क्रिस्चियन समाजमा एउटा हङ्गामै मचेको छ। अनि आज तपाईँलाई मैले गर्दै गरेको कुरा नि हो, तपाईँको राइट्स होला, तपाईँलाई मनपर्छ होला, तपाईँ लेखक हुनुहुन्छ होला, तर लेख्दै गर्दाखेरि नि यथार्थ बुझेर लेख्न चाहिँ के हो। अनि त्यो चाहिँ दाजुभाइको प्रेम। अब त्यसले चाहिँ के भयो, अब क्रिस्चियन समाजमा अब के भयो, दुईवटा धारहरू उत्पन्न भयो। एउटा ठिक हो भन्ने धार उत्पन्न भयो भने अर्को चाहिँ बुझ्न पर्थ्यो, उसलाई सोध्न पर्थ्यो, उसलाई के उसको लागि प्रार्थना गरिदिनु पर्थ्यो भन्ने एउटा समूह निस्किनु सुरु गर्यो। अब त्यहाँ के हुन थाल्यो, अब भोलिको त्यो एउटा फोटोले गर्दाखेरि के भयो, क्रिस्चियनहरूको बिचमा के हुन थाल्यो, अब फुट ल्याउन सुरु भयो। फुट हुन्छ नि। अब अहिले पनि हामीले भोट गर्नु भने एउटा हुन्छ त्यसो नगर्नुपर्ने थियो भने त एउटा चाहिँ होइन प्रार्थना गर्नु पर्थ्यो भन्ने समूह निस्किनुहुन्छ। अनि तपाईँको कुरा मिल्दैन, तपाईँको बिचमा फुट हुन्छ। अनि त्यो फुट चाहिँ कसले ल्यायो त? फोटोले ल्यायो नि। अनि फोटो पोस्ट गर्ने को हो त? क्रिस्चियन दाजुभाइ नै हो नि त। अनि खोइ त प्रेम गरेको, त्यो लेख्नै पर्छ भन्ने कारण के थियो? त्यो नलेख्दाखेरि चाहिँ उहाँ के अरे उहाँ आशिष हुनुहुन्थ्यो र उहाँले त्यो फेसबुकमा पोस्टै गर्नुपर्ने कारण के थियो? पोस्ट गर्दाखेरि उहाँ स्वर्ग जानुभयो र जानुभयो, परमेश्वरको सन्तान हुनु के म चाहिँ एकदम धर्मी, म चाहिँ परमेश्वरको सन्तान, यो चाहिँ के भयो टिका लगाउनु पर्छ, यो चाहिँ के अरे यो चाहिँ शैतानको सन्तान हो भयो। ती सबै कुरा अधिकार हामीलाई छ, हामी न्याय गर्ने हौ होइन।
छैन। होइन।
त्यस कारणले गर्दाखेरि उसले बुझ्नु पर्थ्यो। तपाईँले हेर्नुहोस् फेसबुकमा गएर, तपाईँले हेर्नुभएको छैन भने। अनि मलाई चाहिँ चित्त बुझेन, म त्यो भाइको लेखहरू म राम्रोसँग पढ्थेँ, राम्रो लाग्थ्यो, तर अहिले आएर चाहिँ मलाई के भयो, जब मैले यो मेरो विषयलाई पनि म बिहान प्रार्थना गर्दै गर्दा परिवारसँग प्रार्थना गर्दै गर्दाखेरि त्यो कुराहरू मलाई झलस्स आयो, खै त प्रेम गरेको किन? त्यो भाइको परिस्थिति के थियो, ऊ एउटा कलाकार पनि हो, कुन परिस्थितिमा त्यो सिर्जना भयो, कस्तो परिस्थितिमा सिर्जना भयो, त्यो बुझिएको कुरा उसले लेख्नु पर्थ्यो। तर के गर्नुभयो, हतारमा लेख्नुभयो, बुझ्दै नबुझी लेख्नुभयो। अनि के भयो, आज क्रिस्चियन समाजमै के आएको छ, अब दुईवटा पक्षहरू निर्माण हुँदैछ। फेसबुकले के गर्छ जहिले पनि मान्छेलाई, अनि तपाईँलाई म अनुरोध गर्छु, फेसबुकको कुनै पनि कुरालाई तपाईँले के गर्नुहोस्, नबुझिकन कमेन्ट नगर्नुहोस्। कमेन्ट नगरेको चाहिँ बेस्ट हुन्छ। तपाईँले हेर्नुहोस्, तपाईँलाई प्रार्थना गर्न मन लाग्यो प्रार्थना गर्नुहोस्, मन लागेन नगर्नुहोस्, तर त्यहाँ गएर तपाईँले कमेन्ट गर्ने काम नगर्नुहोस्। जसले गर्दाखेरि के हुन्छ, भोलि गएर के हुन्छ, एकअर्काप्रतिको सम्बन्धहरू बिग्रिँदै जाने कुराहरू हुन्छ। अनि यो कुराहरू अहिले भर्खरै हालसालै भएको कुरा हो, दसैँको टिकाको दिन भएको कुरा हो। खोइ त प्रेम, किनकि हो उहाँले पनि ख्रिस्टलाई प्रेम गर्नुहुन्थ्यो, तर त्यो ख्रिस्टको प्रेम नथप्नु भएको कारणले गर्दा चाहिँ उहाँले के गर्नुभयो, उहाँको गल्तीलाई उहाँले के गरिदिनु भयो, प्रष्ट उहाँले के गरिदिनु भयो, एउटा इसाई जगतकै एउटा के अरे उहाँले एउटाले गल्ती गर्यो, तर अहिले समाजमा अथवा के अरे इसाई जगतको सम्पूर्ण धज्जी उडाउने काम उहाँले गर्नुभयो क्या। उहाँले टिका लगाएर अथवा जमारा पक्रेर उहाँले एउटा गल्ती गर्नुभयो भने चाहिँ उहाँले चाहिँ के गर्नुभयो, सम्पूर्ण इसाई जगतलाई नै उहाँले के भने बदनाम गराउने किसिमको के गर्नुभयो काम, धज्जी उडाउने काम गर्नु। किनकि त्यो कुरा त सबैले हेर्छ नि त, हेर्दैन? गल्ती भयो भने त्यहाँ गएर सम्झाउनु पर्ने अथवा उहाँले पर्सनल्ली भेट म्यासेज गरेर के हो भनेर बुझ्नुभएको थियो भने राम्रो हुन्थ्यो। तर त्यसो नगरी के गर्नुभयो, म त बिहानै उठेर यस्तो के अरे म्यासेज हेर्ने भनेको टिका लगाएको त्यही चिनेकै भाइको साथीले चिनेकै साथीले चिनेकै साथीको टिका लगाएको फोटो गरेर क्रिस्चियनले टिका लाउनु चाहिँ नहुने, तर के गर्ने टिका लगाइदिनु चाहिँ हुने भन्ने विषय हो।
लगाइदिनु।
अनि हिजो मैले त्यो कुरा गर्दाखेरि त्यस्तो कुरा, अनि आज मैले प्रार्थना गर्दै गर्दा खोइ त ख्रिस्टको प्रेम, त्यो चाहिँ ख्रिस्टको प्रेम भएन त्यहाँनिर। ख्रिस्टले त टिका लगाउनु त के, ख्रिस्टलाई धोका दिनेलाई पनि यी येशूलाई म चिन्दिनँ, यो को हो येशू भनेको भन्नेलाई त उहाँले प्रेम गर्नुभयो। भयो कि भन्नु त? पत्रुसले त्यही भन्थ्यो होइन, औ केटी तिमी कस्तो कुरा गर्छौ, यो मान्छेलाई म चिन्दिनँ क्या। अब सामाजिक के अरे सांसारिक भाषामा भने मा कसम होला क्या, मा कसम मैले चिनेकै छुइनँ भने होला सायद, भन्नु खोजेको त्यो हो नि त होइन। म अहिले बित्तिकै यहीँ मरिजाउँ तर मैले चिनेको छुइनँ भन्यो। उसले आफूलाई कसम खाएर भनेछ क्या, आफूलाई धिक्कार्दै भने थुक्का म अहिले मरिजाउँ क्या, अहिले प्याट्ट यहीँ नै खुद्रुके भएछ तर म चिन्दिनँ भनेको हो नि त। तर पनि त्यसलाई पनि प्रभुले प्रेम गर्नुभयो भने त्यो चाहिँ ख्रिस्टको प्रेम थियो। तर एउटा गल्ती गर्दाखेरि एउटा भाइले चाहिँ के गर्नुभयो,
हालेलुया। ख्रिस्टको
प्रेम गर्नु सक्नु भएन। उहाँ त एकदम वाह वाह कमाउनु भयो होला, कतिजना उहाँको कमेन्टमा धेरैले पोजिटिभ भाइब दिनुभयो होला होइन, पोजिटिभ तरिकाले कमेन्ट गर्नुभयो होला, राम्रो होला, उहाँ त गजबको भयो। तर ख्रिस्टको राज्यमा चाहिँ त्यो के भएन, असल भएन। त्यसले गर्दाखेरि यदि कसैले गल्ती गर्दैछ भने वचनले भन्छ पहिला एउटाले गएर सम्झाऊ, भएन भने दुईजना गएर सम्झाऊ, भएन भने मण्डलीको अगुवाहरू लिएर गएर सम्झाऊ, अनि पनि भएन भने चाहिँ शैतानको हातमा छोडिदेऊ भन्छ क्या। तर उहाँले सिधै के गर्नुभयो, शैतानको हातमा छोडिदिनु भयो। यस कारणले गर्दा हाम्रो कतिवटा क्रियाकलापहरू त्यस्तो हुँदछ। अन्त्यमा के होला? अन्त्यमा हजुर केही त छ अन्त्यमा?
अन्त्यमा छ।
हजुर अन्त्यमा भन्नु चाहिँ बाइबल चाहिँ ढाट्नु बन्द गरेर रेडी हुनुभएको हो।
त्यो जुन
अन्त्यमा भनेको त पुरा हुन्छ नि हो, केही त छ, हेरौँ,
केही छ। हामी पनि
पढिदिनुहोस् त मजाले।
तर म
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डयोग्यको हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ, र जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नर्कको आगोमा पर्ने जोखिममा पर हुनेछ। 23मा, यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने, तिमीलाई त्यो याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
बुझ्नुभयो यहाँ के भनेछ भने नि, म तिमीलाई भन्छु जो कोही आफ्नो भाइसँग क्रोध गर्छ भने पनि के अरे दण्डको योग्य पो हुन्छ भनेर। कस्तो डरलाग्दो कुरा है। झगडा गराउनु त परै जाओस्, रिसायो भने पनि के रहेछ, रिस गर्छ भने पनि के रहेछ, दण्ड पाउँछ त्यसले भन्दो रहेछ। अनि दोस्रो चाहिँ जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभाको जवाबदेही हुन्छ। त्यतिखेर चाहिँ महासभा बोलाइन्थ्यो, केही पनि कुरा हुँदा समाजको अगाडि उसले के गर्नुहुन्थ्यो, जवाब दिनु पर्थ्यो किन यस्तो भयो भनेर। अनि त्यो तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा, मूर्ख त भनेन भनेर छ, भन्यो कि त मूर्ख भन्यो कि नरकको आगोमा सिधै। कस्तो वचनले कस्तो डरलाग्दो कुराहरू भनिराखेको हुँदो रहेछ, हामीले तर याद नगरेको कुराहरू हो क्या, पढिराखेको कुरा हो तर याद नगरेको कुराहरू क्या। हेर्नुहोस् त, मूर्ख त कामै नलाग्ने घटिया शब्दहरू जो हुन्छ नि, सिधै वचन अनुसार भन्छ है नरकको आगोमा पर्नेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने, तिमीलाई याद आयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ र पहिले आफ्नो भाइसँग मिलाप गराऊ।
मेलमिलाप गर अनि आएर भेटी चढाऊ। हामी भेटी चढाइरहेका छौँ, तर दाजुभाइसँग मेलमिलाप छैन भने चाहिँ नि कामै छैन क्या। त्यसो कि पहिला के गर, मेलमिलाप गर, दाजुभाइसँग मेलमिलाप गर।
मेलमिलाप गर।
होला व्यवहारमा, होला सँगै बस्दा, होला सँगै खाँदा कतिचोटि नमिलेको हुनसक्छ। त्यो आवेशमा आएर धेरैचोटि हामीले निर्णय गर्छौँ अनि हामीले गलत तरिकाले त्यो कुराहरू भइरहेको हुनसक्छ दाजुको बिचमा। तर यदि आज थाहा भयो भने, थाहा थिएन होला, आज थाहा भयो नि, थाहा भयो नि अहिले त होइन। त्यसो भने के गर्नुपर्ने भयो, हामीले पहिला उहाँसँग मिलाप गर्नुपर्ने भएको छ। यदि मिलाप गर्दैनौँ भने फुट लगाउनेहरू हौँ हामी, अनि फुटहरू लगाउनेको लागि चाहिँ स्वर्गमा के छैन, चान्स छैन।
ठाउँ छैन।
सन्तानै शैतानको, दियाबल शैतान, अनि त्यसमा चाहिँ मृत्युमा रहेको हुन्छ। अनि के हो त्यो हत्यारा पनि हो, अनि हत्यारा त स्वर्ग जाने त कुरै भएन होइन, अनि झुटो पनि हो।
झुटा पनि
त्यो त मुखले बोलेको मात्रै प्रभु म तपाईँलाई प्रेम गर्छु भन्ने, अनि आफ्नो दाजुभाइलाई चाहिँ प्रेम नगर्ने झुटो। यस कारणले गर्दाखेरि हामी होसियार हौँ। हामीले नबुझेको हामी धेरै कुरा गर्छौँ, आत्माको कुराहरू गर्छौँ, आत्माको संसारको कुरा गर्छौँ, अगमबानीको कुराहरू गर्छौँ, धेरै धेरै कुराहरू गर्छौँ होइन। सम्मेलन राख्छौँ, भजन सङ्ग्रह 133 को एकलाई राखेर दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा हो भनेर। तर के हुन्छ, कहिले पनि मिलाप आइरहेको हुँदैन। किन भन्दाखेरि हामीले ख्रिस्टको प्रेमलाई पछि पारेर हाम्रो आफ्नो प्रेमले के गरिरहेको हुन्छौँ, प्रेम गरेको हुन्छौँ। म मेरो आफ्नो प्रेमले मैले गरेँ भने चाहिँ म थाक्छु, मेरो प्रेम टुट्छ। तर ख्रिस्टको प्रेम मैले अगाडि ल्याएँ भने चाहिँ सक्दैन होला। दाजुभाइमा मैले अघि नै भने अंशबन्डको कुरामा नहोला, तपाईँलाई डाँडो पाक बारी पर्ला, उसलाई चाहिँ के अरे गैरी बारी पर्ला, राम्रो फल्ने पर्ला, सक्दैन। मनले मान्छ त। अनि श्रीमतीले भन्छ तपाईँ चाहिँ चुप्प लगाएर बस्ने, बोल्दै नबोल्ने होइन। श्रीमतीले भन्छ नि, भन्दैन हामी चाहिँ डाँडामा के खाएर बस्ने भन्ला। तर जब त्यहाँ ख्रिस्टको प्रेम आउँछ नि छोडिदेऊ, ख्रिस्टको प्रेमले जब दिन्छ नि छोडिदेऊ, ल तर मेरो उसले चाहिँ हुँदैन। श्रीमतीले पनि भन्छ नि कचकच गर्ला होइन, सायद भन्ला म त अब यस्तो डाँडा पार्ने हो भने म तपाईँसँगै बरु चैट हुन्छ, म सम्बन्ध जान्छु भन्ला। तर ख्रिस्टको प्रेम यदि श्रीमतीले ख्रिस्टको प्रेम यदि मैले बुझेको छ भने त्यहाँ जहिले पनि भन्छ प्रेम, ख्रिस्टको प्रेम। त्यही भएर भातृ-स्नेहमा प्रेम थप। सबैले भन्नु देख्छु नि, भातृ-स्नेहमा प्रेम थप। अब प्रेम के रहेछ? हाम्रो प्रेम चाहिँ छँदैछ, स्नेह छ, भाइ स्नेह, तर त्यहाँ ख्रिस्टको प्रेम थप्नुपर्ने।
Yes.
आमेन।
Amen.
प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
Amen. जय मसीह।
अट्न सक्दैनौँ।